जय मुकुमलुङ, जय मुकुमलुङ। मुकुमलुङ युमामाङ तियाहा, मुकुमलुङ युमामाङ तियाहा। तपाईँ हामीलाई विदितै छ, मुकुमलुङ हाम्रो चोलुङ हो, मुकुमलुङ हाम्रो शिर हो, मुकुमलुङ हाम्रो माङ्गेना हो। यो हामी सारा लिम्बू समुदाय मात्र नभएर यहाँका रैथाने आदिवासी मगर, गुरुङ, मेचे, कोचे, धिमाल, त्यहाँदेखि सम्पूर्ण आदिवासी, मधेसी, सम्पूर्ण नेपालीहरूको एउटा चोलुङ, हाम्रो अत्यन्तै पवित्र धार्मिक स्थल, पवित्र एउटा मुन्दुम स्थल मुकुमलुङ हो। र यो मुकुमलुङको एउटा पवित्रता जुन छ, त्यो पवित्रतालाई हामीले जोगाउनुपर्छ। यो हाम्रो संस्कृति हो, यो हाम्रो प्रकृति हो। हामी प्रकृति पूजक आदिवासी किराँती समुदाय लगायत सम्पूर्ण यहाँ बौद्ध युमा मान्ने, त्यसदेखि लिएर हिन्दू संस्कृतिका सम्पूर्ण धर्मावलम्बीहरूको एउटा आस्थाको चोलुङ हो, यो आस्थाको शिर हो। त्यसो हुनाले यो कुनै एउटा जिल्लाको मात्र होइन, कुनै एउटा यो व्यक्ति या समुदायको मात्र होइन भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। तर यहाँनिर कोही मान्छेहरू कोही एउटा पदमा एकपटक आउँदाखेरि आफूलाई सम्राट ठान्छन्, आफूलाई राजा ठान्छन् र यो मेरो मुकुमलुङ चाहिँ मेरो मात्रै हो, यहाँ अरू जिल्लावासीले बोल्नु पर्दैन, यो मेरो जे मन लाग्यो त्यही खुसी गर्न पाउँछु भन्ने किसिमको आडम्बर लिएका हाम्रा यहाँ केही प्रतिनिधि मित्रहरू पनि छन्। त्यसो हुनाले वास्तवमा त्यस्ता ती साथीहरूलाई हामीले आजदेखि बाइकट गर्नुपर्छ। हामीले सकेसम्म अब यस्ता मान्छेहरूलाई हामीले सामाजिक रूपमा पनि बहिष्कार गर्न सकिन्छ। र यहाँ ताप्लेजुङवासी साथीहरू, यदि यहाँ ताप्लेजुङ यो मुकुमलुङमा केबल कार बन्यो भने हाम्रो संस्कृतिको विनाश हुन्छ, हाम्रो प्रकृतिको विनाश हुन्छ। यहाँ सुरुवातमै तपाईँले देख्नुभयो, यहाँ लाखौँ हजारौँ यहाँ चाहिँ राष्ट्रिय फुल लाली गुराँसहरू काटिएका छन्। यहाँ आयुर्वेदिक महत्त्वका थुप्रै किसिमका चाहिँ संसारमा नपाइने वनस्पतिहरू यहाँ मासिएका छन्। तपाईँहरू मुकुमलुङको टपमा पुग्नु पर्यो भने, पुग्नुभयो भने त्यो तपाईँहरू आफ्नो आँखा सामु तपाईँले प्रत्यक्ष रूपमा नजर गर्न सक्नुहुनेछ। र यो 3 दिनको यो पदयात्रा मैले फेरि पनि प्रत्यक्ष पदयात्रा गरेको छु, वृक्षारोपणको निमित्त पनि यहाँ आएको छु। र यति मात्र नि, यो विनाश हो। यहाँ संसारमै एकदमै दुर्लभ जन्तुहरू, रेड पान्डा जस्तो जन्तुहरू, त्यस्तै गरेर ब्ल्याक बियर कालो भालु जस्तो जन्तुहरू यहाँनिर विनाश, तिनीहरू आफ्नो यो वासस्थानबाट विस्थापित हुँदैछन् र लोप हुँदैछन्। त्यति मात्र नभएर यहाँ केबल कार निर्माण भयो भने यहाँ आम जनसमुदाय, यहाँ जहाँ यो काफ्लेपाटीदेखि अथवा नाम्जाङ्गेदेखि माथि यहाँसम्मको जो सयौँ के अरे होटल व्यवसायहरू छन्, विभिन्न व्यापार व्यवसायमा लाग्नुभएका साथीहरू छन्, तिनीहरूको यो सारा तल फुङलिङदेखि यता बजार सबै चौपट्ट हुन्छ, किनकि त्यो सम्पूर्ण बजार एउटा एकाधिकार त्यो चन्द्र ढकाल जो चाहिँ पाथिभरा केबल कार दर्शन प्रालि भनेर यहाँ जो सञ्चालन गर्न खोजिरहेको छ, त्यसले उसले एकाधिकार गर्नेछ र सम्पूर्ण यहाँ आम जनसमुदायलाई पाउने, आम जनसमुदायले प्राप्त गर्ने जुन मुनाफा हो त्यो ऊ एक्लैले एकाधिकार गर्छ। त्यो राज्य सत्ताले त्यो उसलाई त्यो यो हाम्रो मुकुमलुङ जस्तो एउटा अत्यन्तै धार्मिक र मुन्दुमी स्थल, अत्यन्तै एउटा पर्यटकीय स्थल यो एकाधिकार दिलाउन यो सरकार मरिहत्ते गरिरहेको छ। यसको पनि अर्थ लाग्छ। कुनै बेला यो कञ्चनजङ्घा संरक्षण क्षेत्रभित्र थियो। यो कहिलेदेखि यसको चाहिँ सुरुवात भयो त भन्दा कञ्चनजङ्घा संरक्षण क्षेत्र हुँदाखेरि यहाँ कसैले हक दाबी गर्न सक्दैन थियो। तर 2075 साल चैत महिनामा, 77 साल चैत महिनामा यहाँ चाहिँ त्यो कञ्चनजङ्घा संरक्षण क्षेत्रबाट यसलाई बाहिर निकाल्यो र पाथिभरा क्षेत्र विकास समितिमा यसलाई राखियो। र पाथिभरा क्षेत्र विकास समिति चाहिँ यही नेकपा एमाले सरकार गठन हुँदाखेरि अथवा त्यो सरकारको पालामा यो पाथिभरा क्षेत्र विकास समिति यस अन्तर्गत राखियो र यहाँका स्थानीय समुदाय त्यो पाथिभरा क्षेत्र विकास समिति चाहिँ पाथिभरा विकास क्षेत्र चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ यहाँको चाहिँ स्थानीयहरूले नदिएपछि काठमाडौँमा बसेर त्यसको सर्वेक्षण गरेको छ। र त्यो पाथिभरा क्षेत्र विकास समिति अन्तर्गत अहिले यहाँ धेरैभन्दा धेरै जमिन यो तिनवटा चारवटा गाउँपालिका फोक्ताङलुङ, पाथिभरा याङमरक, सिक्जङ्गा र फुङलिङ नगरपालिका, यी चारवटा क्षेत्रका थुप्रै जमिनहरू लिनेछ। र भोलिको दिनमा 2500 भन्दा बढी हाम्रा आदिवासी लिम्बू समुदायहरू विस्थापित हुँदैछन्। यो कुरा तपाईँले ख्याल गर्नुपर्छ। त्यसो हुनाले कुनै पनि हालतमा यहाँनिर यो के अरे केबल कार निर्माण गर्नु हुँदैन। केबल कार चन्द्र ढकालजीले निर्माण गर्नुभएको केबल कार मैले चन्द्रागिरी केबल कार मैले चढेको छु। त्यहाँ तपाईँले आफ्नो भनेर एक बोतल पानी माथि लिएर जान सक्नुहुन्न। एक बोतल पानीको 20 रुपियाँ पर्छ भने माथि गएर तपाईँको चाहिँ 100 रुपियाँमा किन्नुपर्छ। एक छाक खानामा 250 रुपियाँ सामान्य चाहिँ होटलमा गएर चाहिँ तपाईँ चाहिँ खानुहुन्छ भने त्यो माथि पुगिसके पछाडि तपाईँको के हुन्छ भने त्यो चाहिँ 1200 चाहिँ छाक दरले चाहिँ छाक हुन्छ। र चन्द्रागिरी र मुकुमलुङ नितान्त फरक प्रकृतिका हुन्। चन्द्रागिरीमा त्यहाँ एउटा भालेश्वर मन्दिर निर्माण गरेको छ, त्यो काल्पनिक मन्दिर हो। हाम्रो जस्तो यो मुकुमलुङ पाथिभरा जस्तो मन्दिर होइन, यो त्यस्तो ओरिजिनल मन्दिर होइन। होला त्यो मन्दिर आफ्नै किसिमको त्यहाँ हिन्दू धर्मावलम्बी मान्छन्, तर जति पनि जुन एउटा प्रकृति प्रदत्त यो मुकुमलुङ पहाडमा यो पाथिभरा माता मुकुमलुङ हिमामाङ सिर्जिनु भएको छ, बस्नुभएको छ, त्यति शक्तिशाली होइन। त्यसो हुनाले त्यहाँ यहाँ एकदमै यो यहाँनिर एकदमै अपवित्र भयो। यहाँनिर चाहिँ यहाँ चाहिँ प्राकृतिक पर्यावरणमा समस्या भयो, यहाँ चाहिँ फोहोर मैला भयो भने यो ताप्लेजुङ मात्र होइन, सिङ्गो देशलाई असर गर्छ। त्यसो हुनाले यसलाई सधैँ पवित्र राख्नुपर्छ, सधैँ स्वच्छ राख्नुपर्छ र कुनै पनि हालतमा नेपाल सरकारले।
यो केबुल कार नराख्दाखेरि नि चलिराखेको थियो, हो कि 20औँ वर्ष भयो।
चलिरहेको थियो कति यो त 20औँ वर्ष भयो। हजुर।
त्यो ओलीलाई पैसा चाहिएको छ, त्यही हो लास्टमा पनि, हो कि होइन?
ए तपाईँ चाहिँ उहाँको छिमेकी, के
हामी छिमेकी। हजुर।
म चाहिँ त्यही भन्छु है।
भन्नुहुन्छ तपाईँहरू पनि सुनौँ न।
अब खै हामी त अब यसरी नै अब के अरे हिँडेर आयौँ, दुःखै गरेर राम्रो हो, त्यही भन्छु हामी चाहिँ।
मतलब धर्म आफूले मागेको चिज।
किनभने भगवान् भएको ठाउँमा कष्ट गरेरै जानु परोस्, कष्ट गरेर आइयो,
हजुर हजुर हजुर
सरकार हो गरेर छोड्ला होला।
त्यही त।
हजुर हजुर।
तर राम्रै भयो, किनभने राम्रोसँगले गयौँ, राम्रोसँगले आयौँ।
ए हस्, धन्यवाद।
हामी चक्करघाटीबाट आएको हो।
हस्, धन्यवाद।